अब आजदेखि चाहिँ हामी पिएचपी पढ्दैछौँ। पिएचपी भनेको चाहिँ के हो? सर्च गऱ्यो भने त्यहीँ आउँछ होइन, फुल फर्म के छ? PHP hypertext preprocessor. यो चाहिँ अब हामीले अहिलेसम्म पढेको थियो फ्रन्ट इन्ड थियो होइन, यो चाहिँ के हो त? ब्याक इन्ड हो है। अब फ्रन्ट इन्डको लागि चाहिँ जहाँ गए पनि एउटै ल्याङ्ग्वेज हुन्छ, तिमीले मन गरे पनि, जावा गरे पनि, डट नेट गरे पनि, पाइथन गरे पनि होइन, तर ब्याक इन्ड चाहिँ सबैको फरक फरक हुन्छ है। र हाम्रो कोर्समा राखेको चाहिँ ब्याक इन्डको लागि, वेबको लागि चाहिँ मेन है, सिसाप चाहिँ उसको लागि भयो मेन चाहिँ डेस्कटप एप्लिकेसन होइन है। मेन वेबको लागि चाहिँ के हो त? पिएचपी है, प्रिप्रोसेसर हाइपरटेक्स्ट भनिने हुन्छ, हाइपरटेक्स्ट प्रिप्रोसेसर भनिने हुन्छ। यसको खास चाहिँ हाइपरटेक्स्ट प्रिप्रोसेसर। र यसको ओरिजिनल सुरुमा आउँदाखेरि चाहिँ पर्सनल होम पेज थियो है, यो चाहिँ बुझिन्छ। सुरुमा आउँदाखेरि यसको फुल फर्म के थियो त? पर्सनल होम पेज। अहिले चाहिँ हाइपरटेक्स्ट प्रिप्रोसेसर। र यसको भर्जन चाहिँ अहिले लेटेस्ट आएको चाहिँ कति छ त? 8 छ है, बुझिन्छ। यसको भर्जन चाहिँ के छ? 8 छ। यसको लागि चाहिँ हामीलाई के चाहिन्छ? ज्याम्प चाहिन्छ। यो ज्याम्प इन्स्टल गर्नु पऱ्यो भने एपाचे फ्रेन्च.org गएर यहाँ जानु पऱ्यो होइन, विन्डोजको लागि है। विन्डोजको लागि जाने, इन्स्टलेसनको लागि कहाँ पठाइदिन्छ अहिले होइन है। त्यसपछि इन्स्टल डाउनलोड गर्नु पऱ्यो, इन्स्टल गर्नु पऱ्यो। कहाँबाट थियो खै? यहाँ छ। यहाँ पनि कुनबाट गर्दाखेरि छिटो हुन्छ भन्ने कुरा हो है। सो लिङ्क आउँछ होइन है, कुनबाट गर्दा छिटो हुन्छ त्योबाट डाउनलोड गर्ने, बुझिन्छ? गर्न सकिन्छ होला डाउनलोड। यो इन्स्टल गर्दाखेरि सुरुमा के सोध्छ क्वेसन, ओके ओके गर्दै जाँदा हुन्छ, नेक्स्ट नेक्स्ट गर्दै जाँदा हुन्छ है। बुझिन्छ कि नै? बुझिन्छ सबैले? ल, अब यति गरिसकेपछि अब इन्स्टल त भइसकेको छ सबैको होइन। त्यसपछि अब ज्याम्प खोल्नु पऱ्यो होइन, हामीले ज्याम्प खोल्नु पऱ्यो भने यहाँ गएर ज्याम्प सर्च गरे हुन्छ है। ज्याम्पको के खोल्नु पऱ्यो? कन्ट्रोल प्यानल है। कन्ट्रोल प्यानल भनेको कस्तो भन्दा कुनै पनि वेबसाइटलाई कन्ट्रोल गर्ने ठाउँ हो एउटा है, एउटा एडमिन प्यानल। यहाँ आएर के गर्नु पऱ्यो? यो पहिला सुरुमा के आउँछ त? अहिले त स्टार्ट भनेर आइरह, दुइटा स्टार्ट स्टार्ट भनेर आउँछ, दुइटै स्टार्ट गर्ने होइन है, स्टार्ट गर्ने। अनि यसले के भनेको छ, हामीले माइएसक्यूएल वर्कबेन्च युज गरिसकेको भएर 3306 चाहिँ के भइसकेको छ, युज भइसकेको भएर यसमा स्टार्ट हुँदैन। त्यो चेन्ज गर्नु पऱ्यो भने माइएसक्यूएलको चेन्ज गर्नु पऱ्यो भने कन्फिगमा गएर यो आइएनईमा गएर चेन्ज गर्नु पऱ्यो है, कन्ट्रोल एफ गरेर चेन्ज गर्ने। अनि एपाचेको चेन्ज गर्नु पऱ्यो भने यो कन्फिगमा गएर यहाँ गएर चेन्ज गर्नु पऱ्यो। चेन्ज गर्नुको लागि चाहिँ कन्ट्रोल एफ अनि के के चुज गर्नु पऱ्यो त? 3306 भनेर आउँछ। सबै नेक्स्ट नेक्स्ट गर्दै सबैलाई चेन्ज गर्दै जानु पऱ्यो अनि सेभ गर्नु पऱ्यो। एउटा यो अनि अर्को एसक्यूएलमा पनि चेन्ज गर्नु पऱ्यो, बुझिन्छ?
सिक्सलाई सेभेन बनाउनु।
है 6लाई 7 गर्नु पऱ्यो। मैले चाहिँ गराइसकेको छु, मेरोमा चाहिँ 7 छ। यो फाइन्ड नेक्स्ट गर्ने बित्तिकै यहाँ देखाउँछ होइन, यहाँ तपाईँको 6 भनेर आउँछ। यो 6लाई के बनाउने? 7 बनाउने, पालै पालो गर्दै जाने है। सबै गरिसकेपछि लास्टमा के गर्नु पऱ्यो? यसलाई सेभ गरिदिने अनि बन्द गरिदिने। एउटा यो भयो। त्यसपछि माइएसक्यूएलमा गएर फेरि my INI गरेर यहाँबाट गर्नु पऱ्यो है। यहाँ पनि के गर्नु पाइन्छ? कन्ट्रोल एफ गरेर 3307 छ, मैले त्यही सर्च गर्छु है। र जसकोमा चेन्ज भएको छैन उसले चाहिँ 3306 गर्नु पऱ्यो होइन, बुझिन्छ है। अनि यो गरिसकेपछि यो फेरि रिस्टप गरेर स्टार्ट गर्ने, यो चेन्ज गरिसकेपछि चाहिँ है स्टार्ट स्टार्ट भयो होइन त। अब हाम्रो सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो चाहिँ पिएचपी भने अब है। नर्मल्ली हामीले जहाँ मन लाग्यो त्यहीँ फोल्डर बनाएर यो रन हुनेवाला छैन। अब चाहिँ हामी अहिलेसम्म डेस्कटपमा अथवा जहाँ पनि बनाउँथ्यौँ नि होइन, त्यसरी अब फोल्डर बनाउन पाइँदैन। र पिएचपीको लागि सर्भर के हो त? अपाचे हो। माइएसक्यूएल भनेको त डाटाबेस हो, थाहा छ सबैलाई होइन है। माइएसक्यूएल भनेको डाटाबेसको लागि यो स्टार्ट नगरिनु हुन्छ अहिलेको केसमा, किनकि डाटाबेस सुरुमै कनेक्ट हुँदैन हाम्रो। अपाचे भनेको के हो त? सर्भर हो। अपाचे सर्भरबाट चाहिँ के रन हुन्छ त? हाम्रो लोकल होस्टमा पिएचपी रन हुन्छ, बुझिन्छ? अब हामी कहाँ जाऊँ त भन्दा लोकल सीमा जाऊँ है। ज्याम्प जहाँ इन्स्टल गरेको छ त्यहीँ जाने है। यहाँ छ कि छैन ज्याम्प भनेर? छ छ सबैको। ज्याम्पभित्र जाऊँ। ज्याम्पभित्र गएर एसटिडक्स भन्ने फोल्डर छ एउटा, हेरौँ त, त्यहाँ जाऊँ, भयो होइन। अब यहाँ गएर पिएचपी क्लास भनेर एउटा फोल्डर बनाऊँ है हामीले, सकिन्छ होला नि होइन।
SD10 भन्ने सर।
एसटिडक्स फोल्डरको नाम चाहिँ के गर्नु पऱ्यो? PHP underscore class. ल म चाहिँ @NCC राखिदिन्छु है नाम, मलाई चिन्न सजिलो हुन्छ। ल PHP class @NCC। तिमीले पिएचपी क्लास मात्र राखे, तिम्रो यहाँभन्दा अरू क्लासमा होला जस्तो लाग्दैन मलाई, त्यही भएर यो छुट्याइराख्नु पर्दैन। भयो भयो सबैको। अनि यो फोल्डरलाई भिएस कोडमा ओपन गर्नु त सकिन्छ नि। ल यसलाई चाहिँ
एसडी डक्स मात्रै बनाउँछ एउटा फोल्डर।
के गरिरहेको थियो अहिलेसम्म है? पिएचपी क्लासलाई यसलाई ओपन गर्नु पऱ्यो। यहाँ गएर सिएमडी लेख्ने होइन, सिएमडी लेखेर के गर्नु पर्यो? इन्टर कोड स्पेस डट, अनि yes I trust the author गरिदिने। मैले अब भिएस कोडको बारेमा केही भनिराख्नु त पर्दैन होइन है, एक वर्षदेखि चलाइरहेको छौँ हामीले, कसैको 1.5 वर्ष पनि पुग्यो होला
Cannot validate since PHP installation could not be found भन्छ त सर।
पाएन।
ओपन
के ओपन?
गडबड
सिएमडी गरेर फोल्डर ओपन गर्नु न, त केही गर्नै पर्दैन।
गरेँ कि एरर आयो कि भिएस कोड।
ए त्यो सिओडी थिच्दा त्यो नमिल्दाखेरि यो इन्टर गर्नु
अर्को फोल्डर गर्नु न, कहाँ यो फोल्डर ओपन गर्नु तपाईँले?
होइन कि यो फोल्डर ओपन गरेकै होइन कि यो आयो कि किन
त्यसलाई काट्दैन,
सिओडी थिच्दा होइन सर, कहिले यसमा जान्छ है?
यसलाई काट्दैन त, अर्को नयाँ खोल्नु,
काटेर।
त्यो फोल्डर ओपन गरेर त्यो गर्नु, त्यो भयो।
पिएचपी बेसिक ओपन भएछ कि मेरो।
ल यहाँ गएर एउटा फाइल बनाउनु, intro.php है, इन्ट्रो डट के त पिएचपी। पिएचपीको हात्तीको सिम्बल हुन्छ अगाडि, देख्यो? आयो हात्ती। Can not validate since PHP installation could not be found भनेपछि यो पिएचपी सेटिङ रहेछ, यो हेरौँ ल एकचोटि कहाँबाट गर्ने। टर्न अन सेटिङ सिङ्क गरिदियो है त, ठिक त छैन रहेछ। Sign in and turn on रहेछ, छोडिदिउँ यो।
टर्न गर्ने।
अघि नै मैले रङ फोल्डर ओपन भएको रहेछ कि पहिलाको।
कहाँबाट आयो यार यो, काट्दिनु पर्ने रहेछ, कहाँ झ्याउ भयो। ल intro.php है। पिएचपीको लागि फाइल एक्सटेन्सन के हुन्छ? पिएचपी, बुझिन्छ? र अब यो सर्भरबाट गरेको भएर सर्भरको फाइलको नाममा चाहिँ स्पेस राख्न पाइँदैन है, बुझिन्छ? त्यो फ्रन्ट एन्डमा त नर्मल काम गर्छ, ओपन विथ ब्राउजर गर्छौ र होइन, त्यो काट्दैन न, त्यो सबै
यो सबैको त्यस्तै हो।
काट्दैन होइन। पिएचपीको लागि सिन्ट्याक्स चाहिँ सजिलो छ, लेस देनको सिम्बल क्वेसन मार्क पिएचपी अनि क्वेसन मार्क क्लोज, यति हो है बेसिक सिन्ट्याक्स चाहिँ है। पिएचपी सजिलो छ नि होइन है। अब यहाँ प्रिन्ट गर्नु पऱ्यो नि, इको हुन्छ यहाँ चाहिँ, के के सिक्छौ है, हेलो वर्ल्ड यही त अनि प्रोग्रामिङ सिक्नुपर्ने होइन। Hello world,
आज
echo hello world. यहाँ चाहिँ सेमिकोलन चाहिँ कम्पलसरी नै हो है।
जाभास्क्रिप्ट जस्तो हुन्छ।
यहाँ चाहिँ सेमिकोलन चाहिँ कम्पलसरी हो, सेमिकोलन भएन भने इरर त आउँदैन, योभन्दा नेक्स्ट लाइनमा इरर लेख्यो भने चाहिँ इरर आइदिन्छ होइन। जाभास्क्रिप्ट जस्तै जस्तै हो है, बेसिक कुरा चाहिँ केही फरक छैन। भयो, इको हेलो वर्ल्ड सबैको भयो। अब यसलाई ओपन विथ लाइभ सर्भर गर्नु त मिल्दैन, यहाँ आयो त अप्सन आएन, कसरी स्टार्ट गर्छौ त अब?
च्याम्प।
यो गरिसकेपछि ज्याम तिम्रो स्टार्ट भइसकेको छ होइन सर्भर, ठिक छ है। अब हाम्रो फोल्डरको नाम हेरौँ है, पहिला के छ फोल्डरको नाम? php_class@ncc छ होइन। अब के गरौँ भन्दा ब्राउजरमा जाउँ। अब हाम्रो लोकल होस्टबाट रन भइरहेछ होइन, त्यही भएर हाम्रो युआरएल के हुन्छ सुरुमा? लोकल होस्ट है, लोकल होस्ट स्ल्यास है। अनि तिम्रो फोल्डरको नाम के बनाएको छौ एचडक्सभित्र? php_class यति छ होला होइन, सबैकोमा यति छ होला। मैले चाहिँ @ncc पनि राखेको थिएँ, एनसिसी चाहिँ नलेखेँ कसैले पनि।
मैले पनि राखेको
फोल्डरको नाम जे छ त्यही मात्र राख है, अनि इन्टर गरौँ। आयो इन्डेक्स अफ पिएचपी क्लास भनेर है। फोल्डरको नाम चाहिँ आफ्नोमा जे छ त्यही राख है, फेरि मेरो जे छ त्यही नसारे फेरि राख्यो। आयो आयो इन्डेक्स अफ पिएचपी आयो। विनोद साई यता अर्जुन।
आयो।
अब यहाँ intro.php भन्ने फाइल आयो कि आएन?
एनसिसी हटाइदिने।
तिमीले त्यो फोल्डरमा जे नेम लेखेको छौ नि, अघि
तिम्रोमा छैन,
त्यही लेखेँ।
बनायो नि, त्यही मात्रै लेख्ने
यो बुझौँ न, यो त यति त है।
लेखेँ।
यो नाम जे छ त्यही राख के, फोल्डरको नाम
हो। त्यो सरको नाम नराख, आफ्नो नाम राख के।
राखेँ।
राख्यो। अनि यो आयो कि आएन? यो एनसिसी हटाउने राख्ने कुरै होइन नि, आफ्नो जे छ त्यही लेख क्या।
आयो।
तिमीले जे राख्ने पायो, पिएचपी क्लासै हुन्छ भन्ने छ र छैन नि।
पछि
intro.php आयो, क्लिक गरौँ यसमा, ल आयो कि नै हेलो वर्ल्ड भनेर है।
आयो। आयो।
यो ज्याम्प स्टार्ट छैन भने यो खुल्दैन, बन्द गरेर ट्राई गर्दा हुन्छ। भर्खरै
स्टार्ट गरिराख्नुपर्छ।
त्यो ओपन गरेर छोडिदिनुपर्छ।
स्टार्ट एकचोटि गरेपछि हुन्छ। अब फेरि अब ल्यापटप खोल्ने बित्तिकै एउटा नयाँ काम थपिने हो।
ज्याम चाहिँ स्टार्ट गर्नुपर्ने हो होइन। यसलाई अटोमेटिक पनि स्टार्ट हुने गराउनु मिल्छ कता कताबाट है। ल्यापटप बनाउनु बित्तिकै आफै बनाउने है। यो तिमीले डाइरेक्ट यो एड्रेस डाइरेक्ट राखे पनि हुन्छ है, फोल्डर लेखेर स्ल्यास अनि intro.php direct लेखे पनि हुन्छ। बुझिन्छ? बुझिन्छ कि नै?
फोल्डरमा गएर ओपन गर्ने
फोल्डरमा पनि गर्नु परेन, डाइरेक्ट लेख्ने बेलामा सिधै लेख्ने कि फोल्डरको नामपछि स्ल्यास intro.php
थाहा भएन
ए त्यो त
है, डाइरेक्ट लेख्ने हुन्छ। फाइलको नाम थाहा छ भने, थाहा छैन भने फोल्डर ओपन गर्ने। भयो यहाँसम्म सबैको भयो? ल अब ज्याममा हेरेर म यसपछि चाहिँ फेरि अर्को लाइन बिआर राख्नु पऱ्यो नि, यहाँ पनि त्यस्तै हो उसमा जस्तै। यहाँ गएर के राख त बिआर। अनि अब HTML ट्यागहरू युज गर्नु पऱ्यो। नर्मल केसमा कसरी हुन्छ यहाँ हेरौँ है त।
बिआरमा क्लोज ट्यागहरू के रहेछ?
कहाँ देखेर त्यसको बिआरको क्लोजिङ ट्याग
सर सेमिकोलन चाहिन्छ नि यसमा?
त्यो
चाहिन्छ, कम्पलसरी नै हो। र यहाँ सेभ गर्ने बित्तिकै ब्राउजरमा अटोमेटिक रिफ्रेस हुँदैन है, यो चाहिँ आफै गर्ने हो सबै। एज कन्ट्रोल are गर्ने होइन, आयो कि नै हेलो वर्ल्ड है। अब यहाँ चाहिँ HTML को ट्यागभित्र PHP लेख्न मिल्छ है हामीलाई सिधै
हजुर
HTML को ट्यागभित्र, PHP भित्र HTML को ट्याग डाइरेक्ट युज गर्न मिल्छ कि हामीले PHP को फाइलमा, PHP ट्यागभित्र डाइरेक्ट त मिल्दैन, PHP को फाइलमा चाहिँ
सर, यो सबै त्यो जस्तो कोटेसनभित्र राख्दा पनि काम गर्ने हुन्छ।
सब आफै टाइप गर्नुपर्छ, सब आफै टाइप गर्नुपर्छ है।
के छ र यहाँ
त्यही त, अब अरू टेबल स्पेस गर्ने आउँछ।
नयाँ अरूमा त यसो हानी H1 राख्ने बित्तिकै टक्क आउँछ नि त, यसमा चाहिँ थोरै मेहनत।
त्यो गरौँ। HTML tag use गर्नु पऱ्यो होइन हामीले। सपोज PHP tag open नभइकन यहाँ लेखौँ है एकचोटि। PHP tag open छैन नि होइन, क्लोज भइसक्यो होइन। यहाँ मुनि आएर HTML start गर्न पाउँछ कि अब तिमीले के गरे HTML कति हो 5 होइन, ठिकै यसरी युज गर्न मिल्छ कि
ए
है। यहाँ गएर के लेख त
ए त्यो PHP को क्लोजिङ ट्याग पछाडि बल्ल होइन?
त्यो माथि PHP लेखेर यो लेख्नुपर्छ, डाइरेक्ट सुरुमा यो लेख्न पनि पाइयो कि हामीले। हामीलाई खास त डिजाइन त चाहिएला नि, डिजाइनिङ गर्ने होला यस्तैमा गर्नु पऱ्यो भित्रै, बुझिन्छ नि? बुझ्यो के रहेछ? PHP tag यहाँभित्र युज गर्न मिल्छ। मैले फेरि अब यहाँ बडीमा गएर
होइन, मैले भन्नु खोजेँ नि सर, आखिर ए त्यो server त्यो साइट गर्नलाई
PHP echo, PHP echo this is a PHP
मतलब PHP को त के भ्यालु नै भएन नि यसमा HTML गरेपछि त।
semicolon राख्ने अनि PHP close गरिदिने नि। यहाँ यसरी पाइको पाइने भनेपछि त हामीले त अब के गर्ने हो त भन्दा सर्भर साइड भनेको त डाटाबेसबाट डाटा फेच गर्ने हो कि होइन है। त्यसको लागि त अब के गर्नु पऱ्यो, HTML को कन्टेन्टहरूमा चाहिँ कहाँ कहाँ लगेर युज गर्न पाइन्छ भन्ने कुरा हो कि PHP चाहिँ है। मैले HTML भित्र डाइरेक्ट PHP लेख्न पाउँदैन HTML को फाइलभित्र चाहिँ, तर PHP फाइलभित्र चाहिँ पाइयो क्या। सर्भर साइड ल्याङ्ग्वेज ल यसरी आउँछ कि आउँदैन हेरौँ। टाइटल पनि आयो, तल this PHP language भनेर पनि आयो है। सर्भर साइडमा चाहिँ एक्स्ट्रा कुरा के हुन्छ, सर्भरबाट रन गर्नु पऱ्यो, त्यसमा चाहिँ फ्रन्ट इन्ड ब्याक इन्ड सबै इन्क्लुड गर्न मिल्छ, बुझिन्छ।
तर PHP भित्र राख्नु पर्यो जे जे लेखा छ।
नर्मल्ली PHP मात्रै सिक्नु पऱ्यो भने अब PHP त राख्नु पऱ्यो होइन। अब HTML ट्यागहरू चाहिन्छ नि, त्यो HTML tag कता कता राख्ने हो त्यो राख्नु पऱ्यो क्या। मैले अब यो ट्याग क्लोज छ नि, यो ट्याग क्लोज नगरिकन H1 tag लेख्न मिल्दैन क्या, बिचमा डाइरेक्टली इको गरेर गर्नु पऱ्यो होइन। यो ट्याग क्लोज भइसकेको छ नि, यो ट्याग क्लोज भइसकेपछि मैले यहाँ गएर H1 लेख्न मिल्यो क्या अब चाहिँ यसरी,
ए ओके
बुझिन्छ है। PHP tag close भइसकेपछि HTML tag normally use गर्न मिल्छ, यसरी चाहिँ सजिलो हुन्छ है। बुझ्यो हो? बुझ्यो सबैले?
सर, आखिर त्यत्रो मेहनत गरेर किन लेख्नु पर्यो? डाइरेक्ट H1 लेख्यो त्यहीँ लेख्यो भएन?
डाटाबेसबाट डाटा फेच गर्ने बेलामा त त्यही PHP नै चाहिन्छ नि, डाटाबेससँग त कनेक्ट गर्नुपर्ने होला, डाटा फेच गर्ने कसरी होला भन्ने कुरा।
ए त्यो
यो त नर्मल सुरुको फेज भएर यति भएको हो है। यसरी चाहिँ गर्ने हो है।
मैले पढाए जस्तै के यादै छैन, नयाँ नयाँ पढाए जस्तो भयो।
ल यसको अब बाँकी पार्ट चाहिँ भोलिदेखि गरौँ ल। भेरिएबल डिफाइन गर्ने कसरी, डाटा टाइप्स भने के के हुन्छ है, त्यो चाहिँ भोलिदेखि गरौँ ल। आजलाई चाहिँ यति नै गरौँ।